ओहो।
समला राई बोल्यो भन्छ, ल ठिक छ म कर्मचारी हो, तर मैले अरूले दोषेको छुइनँ, उनीहरूको लाइफ उनीहरूलाई टच गरेर बोलेको छुइनँ।
अह। ओ। अह। ओ।
उसले चाहिँ हाम्रो नेपाली आमचेली दिदी बहिनी आमाको लागि त्यसो त्यो सङ्गीन आरोप भन्छ नि रहेछ नि, लाउँछ होइन, उसले लगाएको छ नि त, उसले सजाय पाउनै पर्छ।
ओ। ओ। उहुँ।
यत्रो दुःख दिइसक्यो, एउटा माफ माग्नु आए त दुःख कति दियो नाना।
उहुँ। ओ। उहुँ।
सरिनजी त देश विदेशबाट छोरचेलीको आवाज उठाउने मेन धरानमा खुद यस्तो सन्जिता धमलाले त्यहीँ बसेर पहाडदेखि आएको, त्यतिकै म बोल्दिनँ नाना, मर्नु पनि मलाई डर छैन, भएको कुरा मारे मारोस् होइन, सात फुट मेन सरकारले नै हेर्नुपर्छ यो मेन।
उहुँ। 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 ओ। अह, पक्कै। अह। उहुँ। उहुँ।
तपाईँहरू मौन नबस्नुहोस्, न्याय सत्यलाई सत्य, गलतलाई गलत। उसले हाम्रो चेलीलाई हामीलाई अपमान भएको छ, उसले सजाय हुनुपर्छ। यो सन्जिता धमलाको जो बोल्छ नि ट्याउट्याउ, हाम्रो मेयर साहबको पछाडि लागेर खुट्टा तान्ने ट्याउट्याउ बोल्नेहरूको लागि म भनेको नानी।
उहुँ, भने उहुँ। उहुँ। उहुँ।
ल उनीहरू पनि आओस्, उनीहरूको पढ्ने 10 बजीसम्म कलेज पढ्छ, 11 बजीदेखि उता चाहिँ रात्रिकालीन पार्ट टाइम पियन धन्दा गर्छ।
ओहो। उहुँ। अह।
त्यसले कसरी भन्नु सक्छ छोरी नानी?
ओहो। ओहो।
उसले अलिकति उसलाई अलिकति थोरै औला ठहरा, हामी कुनैले औला ठहराएको छैनौँ, उसको प्रचलन के हो थाहा छैन।
उहुँ। उहुँ। त्यसै गरी अहिले चाहिँ दर्शक आज मिति 2081 साल 3 महिना आज 31 गतेको दिन चाहिँ हामी अहिले यो श्रम संस्कृति पार्क मौनता पार्ककै यतापट्टि छौँ र यहाँ चाहिँ हाम्रो बहिनीहरूले यो सरसफाइ गर्ने काम गरिरहनु भएको छ। विशेष गरी यो झारहरू चाहिँ बोट बिरुवालाई जोगाउनको लागि यसरी सरसफाइ गर्दै उखेल्दै र बोट बिरुवाको फेदामा राख्नुभएको छ। यो चाहिँ पछि मल पनि हुन्छ होइन। र त्यसै गरी हाम्रो समला बहिनी हुनुहुन्छ, त्यसै गरी हाम्रो डायमन्ड बहिनी हुनुहुन्छ, दुईजनाले यसरी यो फारिरहनु भएको छ।
हजुर
यति साह्रो घारी छ, यो घारीमा पस्नु पनि हामीलाई डर लाग्छ भनेदेखि उहाँहरूले त पुरै मिहिनेत गरिराख्नु भएको छ। र यसरी र त्यसरी आज हाम्रो बहिनीसँग म थोरै जोडिन चाहन्छु। बहिनी नमस्कार, सन्चो हुनुहुन्छ नि?
हजुर नमस्ते। हजुर नाना सन्चै,
काम मजाले चलिरहेछ, अगाडि बढिरहेछ होइन?
हजुर काम गरिरहेको छ। हजुर
यो देख्दाखेरि मलाई चाहिँ अलिकति यहाँ चाहिँ यो ठाउँमा चाहिँ फेरि अलिकति झुस्ले किराहरू बढी हुँदो रहेछ। मलाई चाहिँ आउनु पनि डर डर लाग्यो है।
हजुर किराहरू छ नाना। हजुर
अनि तपाईँहरूले चाहिँ कसरी काम गरिरहनु भएछ? हामीलाई काम नगरी अब यसरी हिँड्नै डर लागिरहेछ। सायद या म धेरै झुस्लेसँग डराउने भएर हो कि
होइन नाना, बानी हुने रहेछ के, किनभने हामीले यो श्रमदाताहरू रोप्नु भएको बिरुवाहरू हाम्रो मेयर साहब पनि यहाँ लागि परेर रोप्नु भएको छ।
हो? ओ
उहाँको मेन मेयर साहब हो, उहाँ मेन भिजन चाहिँ उहाँको भयो।
ओ पक्कै।
त्यसपछि हाम्रो श्रमदाताहरूले ल्याउनु भएर रोप्नु भएको बोट बिरुवा छ नि त्यति धेरै पाखाभरि, र हामीले पनि आएर हामी सँगसँगै खटेको हो नि त, काम गरेको छौँ, पहिला श्रम गरियो, त्यही सम्झेर पनि हामीले यो गाह्रो ठाउँमा झोरझार झारी झुस्ले किराहरूको मतलबै हुँदैन, किनभने हामीले मनदेखि गर्नु, मनदेखि के सोचेको छौँ भने हाम्रो देशको लागि के गर्नुपर्छ।
ओ है।
अब हामीले भन्छ नि कुरा पनि कुरा आउँदा चित्त नबुझेको कुरा म त भनिहाल्छु, सन्जिता धमला बहिनीले चाहिँ उसलाई हामीले मेयर हर्क साम्पाङजीले उसको आफन्तहरू नातावाद किर्तावाद गरेर जब लगाएको छ भन्ने कुरामा, किनभने मेयर साहबले जति छ काम लाउनु भएको छ श्रमदानमा आएर काम खट्नेहरू यो बहिनीहरू त हो नि त, ठिक छ म त पहिलेदेखि अभियन्ता हो, मलाई दिनुभयो, म ठिक छ म हो, तर उहाँ त्यो बहिनी पनि हामीसँगै काम गर्नु आउनु इच्छा छ भने आओस्, हामी सँगसँगै काम गर्नुपर्छ।
ओहो।
उहाँले के अरे जब के हुन्छ नि भ्याकेन्सी छ है खुला, अफर छ हामीसँग, तर सँगसँगै यसरी काम गर्नु सक्नु पर्यो।
भनेपछि अफर यहाँ गर्नु सक्नु पर्यो।
त्यो वाइतमा कुरा वाइत कुरा गएर अर्काकोमा नानी कुरा गरेर अर्काको चियो चर्चा गरेर हिँड्नुभन्दा यो देशको लागि यो श्रमदाताहरूले देश विदेशबाट आउनु भएको आर्थिक सहयोग पनि आएको छ उहाँहरूको, र हाम्रो श्रमदाताहरू रोपेको बोट बिरुवालाई चाहिँ बरु हामीले मजाले स्याहारेर श्रम गरेर काम गर्नु आओस् न होइन। उसले पनि जागिर गयो, भेकेन्सी छ जङ्गलमा छ हामीसँगै, तर उसले काम गर्नुपर्छ, सक्नुपर्छ। र हाम्रो सबैभन्दा चाहिँ समला राई कर्मचारी के अरे नगरको सरकारको के भन्छ नि, होइन सरकार मतलब हाम्रो के को करले के नाना, के को कर भन्छ नि, हाम्रो जनताको करले, करको पैसाले यो पैसा उनीहरूले करको तलब अरे क्या हामी चाहिँ खाएको छौँ अरे भनेको छ फेरि, हो भनेको छ नाना।
जनताको कर। हो, यो त जनताकै करबाट हो नि त तलब तपाईँहरूले खानुभएको।
तर यहाँनिर चाहिँ भन्नु खोजेको उसको सन्जिता धमलाको उसको गोजीको पैसा र उसले सन्जिता धमलाले बाट आर्थिक सहयोग आएको त छैन नि त यहाँनिर। यहाँबाट हाम्रो देश विदेश हाम्रो नेपाली आमा बाउ दिदी बहिनीहरूको उहाँहरूले दुःख गरेर पैसा पठाउनु भएको छ।
हो।
अनि श्रम शक्ति पार्क बन्यो, हरेकमा बोट बिरुवा रोपै छ, हामीले पनि त्यतिकै श्रम गरेको छौँ होइन। र हामीले यहाँ 10 रुपियाँ आउँछ नि टिकट, यो उहाँ भनेको हामी श्रमदाताहरू दिदी बहिनी दाजुभाइ अब देश विदेशबाट पठाउनु भएको आर्थिक सहयोगको कारणले दिन त्यो 10 रुपियाँको 10 रुपियाँले नै हाम्रो यहाँ 9, 20, 30 जनालाई पुग्ने पैसा उठ्छ है नाना।
ओ टिकट। अहिले
यो भनेको जनताबाटै आएको हो।
हो, भनेपछि जनताबाटै यहाँ निर्माण भई यो गार्डन पार्कहरू र यो अहिले यही पार्कमा फेरि घुम्न आउनेहरूसँग चाहिँ 10 रुपियाँ उठाइन्छ यहाँ घुम्नको प्रवेशको लागि।
हो हो
त्यही 10 रुपियाँले गर्दाखेरि यहाँ 20-25 जना जागिर खाने दाजुभाइ दिदीबहिनीलाई चाहिँ फेरि तलब पनि पुगिरहेको छ।
हजुर पुगिरहेको छ। त्यो भनेको त सन्जिता धमलाको जो बोल्छ नि ट्याउट्याउ, हाम्रो मेयर साहबको पछाडि लागेर खुट्टा तान्ने ट्याउट्याउ बोल्नेहरूको लागि म भनेको नाना। ल उनीहरू पनि आओस्, उनीहरूको हामीसँग खटेको अनुसार काम गरेको अनुसार त दाम पाइहाल्छ होइन। अनि सबैभन्दा चाहिँ अब म कर्मचारी बोल्नु मिल्दैन भन्छ, तर म बोल्नु किन बाध्य भयो भने हाम्रो महिला, हाम्रो दिदी बहिनी, हाम्रो आमा, हामी सबैको लागि उसले धरानमा बेस्यालय ठाउँ यौन धन्दा हुन्छ।
हो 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 ओहो
अनि कलेजको नानीहरूलाई भर्खरको 18-19 वर्षको नानीलाई उसले लालछना लाउनु उसले कसरी सुहायो?
ओहो ओहो
त्यो पनि नागरिक सुनवाई हुँदो रहेछ नि त।
हो, एकदम एकदम।
त्यसमा पनि गएर उसले ऊ जस्तो हामी बोल्नु पायो भने हामी त बोल्छौँ नि त। ल
भनेपछि सार्वजनिक सुनाइमा चाहिँ उहाँले बोल्नुभएको यो शब्दहरू तपाईँले अहिले भन्नुहुँदैछ छैन?
हजुर हो, त्यो सार्वजनिक सुनवाईमा बोलेको छ नि त। पहाडबाट आएको धरान आएर बसेको विद्यार्थी कलेज पढ्ने 10 बजीसम्म कलेज पढ्छ, 11 बजीदेखि उता चाहिँ रात्रिकालीन पार्ट टाइम यौन धन्दा गर्छ।
ओहो
त्यसले कसरी भन्नु सक्यो यसरी नाना?
ओहो ओहो
उसले अलिकति उसलाई अलिकति थोरै औलो ठहरा, हामी कुनैले औलो ठहराएको छैनौँ, उसको पर्सनल नाम के हो थाहा छैन हामीलाई होइन नाना। तर उसले चाहिँ हाम्रो वर्ल्ड, हाम्रो नेपाली चेलीहरूको माथि औलो ठहराउनु अधिकार कसले दियो?
ओहो
ल हामी पनि, अनि यहाँ हाम्रो यो मेन भनेको हाम्रो सरकारहरूले पनि यसमा चाहिँ त्यो घोर तपाईँहरूले निन्दै कुरा छ यहाँ। तपाईँहरूले खेलाउँदै नसोच्नु, तपाईँको पनि बुढी पर्नु सक्छ, तपाईँको छोराछोरी पर्नु सक्छ होइन।
हो हो
तपाईँ पनि त्यही आमाबाट जन्मेको छोरा हुनुहुन्छ, तपाईँहरू माथि हुनुहुन्छ, कुर्सीमा बस्नुहुन्छ। तपाईँहरूले किन यो हाम्रो धरानको बारे सन्जिता धमलाले बोलेको कुरा आवाजमा सामान्य सोच्नुहुन्छ होइन? तर म पनि एउटा कुरा कर्मचारी भए पनि म पनि एउटा महिला थिएँ, महिलाको हक अनुसार म बोलेको र मेरो छोरी पनि कलेज पढ्दैछ होइन, अर्को छोरी पनि मेरै छोरी लाग्छ।
ओहो ओहो
म पनि जुन म जस्तै आमाबाट जन्मेको आमा, तर त्यो सन्जिता चाहिँ कहाँबाट जन्मेको?
हो, पक्कै एकदम।
ऊ आकाशदेखि झरेको कि धरतीबाट फाटेर निस्केको कि? उसले त्यो बोल्नु भनेको एकदम घोर, एकदम निन्दै कुरा छ नाना। यसमा कसैले अझै पनि किन उसलाई पक्रिँदैन? ल म कर्मचारी बोलेँ, तर एउटा महिला हो म, एउटा कुरा धरान बेस्यालाई सहर बनायो, यति राम्रो श्रम साथी पार्क, यति श्रम धरान भनेको श्रम एक नम्बर सुरु श्रमदान अहिले विश्वव्यापी छ नि त हल्ला, विश्वव्यापी हल्ला होइन प्रत्यक्ष छ नि त।
ओहो हो
हामी खटेको छौँ नाना, यो छातीहरू दुखिरहेछ भन्नु हुँदैन, हामीले कति गाह्रो छ के, जसले ज्यान दिएर खटिरहेको छौँ नि, देशको लागि लागि परेको छौँ नि, उसले महसुस थाहा हुन्छ क्या नाना।
हो, पक्कै एकदम।
अनि तिनीहरूले प्याता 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 बोल्नु चाहिँ अधिकार दियो, त्यसलाई अहिलेसम्म चाहिँ किन सरकारले मौन हुन्छ, किन उसले सजाय दिँदैन, किन कारबाही गर्दैन? हामी अलिकति थोरै स्टाफ स्वतन्त्र लेखौँ, उनीहरूले के भन्छ भने मानहानि केसमा साइबर क्राइममा जाऊँ भन्छ। अनि के यो चाहिँ साइबर क्राइम होइन? जे पाइ त्यो एउटा आइमाईले धरानको लागि बेइज्जत गरिरहेको छ, किन मौन हुन्छ हाम्रो सरकारहरू, किन नेताहरू? होइन न? एउटा कर्मचारी बोल्यो भनेर मेरो चाहिँ फेसबुक बोलिहाल्छ, समला राई बोल्यो भन्छ, ल ठिक छ म कर्मचारी हो, तर मैले अरूले दोष दोषेको छुइनँ, उनीहरूको लाइफ उनीहरूलाई टच गरेर बोलेको छुइनँ।
ओहो ओहो ओ ओ
उसले चाहिँ हाम्रो नेपाली आमचेली दिदी बहिनी आमाको लागि त्यसो त्यो सङ्गीन आरोप भन्छ नि रहेछ नि, लाउँछ होइन, उसले लगाएको छ नि त।
ओ ओ
उसले एकदम यता खेत एउटै कुरा भन्नु भने अब राजनीति मलाई हुँदैन, सोझो सिधा हो, तर जसरी हुन्छ यो हाम्रो यो चाहिँ हाम्रो यो एकदम ऊ छ, गहिरोको कुरा छ।
आहा आहा हो, एकदम एकदम
यसमा चाहिँ सबैहरू तपाईँ इलाका प्रशासन सिडिओ साहबहरूले चाहिँ यसमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो र यतिकै छोडिदिनु भयो भने छारा होइन, हामी पनि ल 3 महिनापछि हुँदो रहेछ सार्वजनिक सुनवाई होइन, त्यहाँ गएर म पनि बोल्छु नि त, ल अधिकार पायो भने बोल्नु पायो भने ल बोलिन्छ नाना।
ध्यान दिनु पर्यो। आहा आहा ओ आहा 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 ओहो
उसले अनुशासन हुनु परेन, अनुशासन हुनुपर्छ, त्यसलाई अहिले छारा छोडिदिनु मिल्दैन। हाम्रो मेन चाहिँ अरू मलाई चाहिएन, त्यो मेन हाम्रो धरान यौन धन्दामा हाम्रो नानीहरू होइन, त्योमा चाहिँ उसले एकदम घोर आपत्ति छ मलाई चाहिँ।
ओहो
त्यसमा चाहिँ जसरी हुन्छ सन्जिता धमलाले सजाय पाउनुपर्छ, कडाभन्दा कडा कारबाही दिनु पर्यो।
ओ आहा आहा
अहिलेसम्म किन मौन छ? हाम्रो केन्द्रमाथि हाम्रो रवि लामिछानेजी गृहमन्त्रीज्यूको मेन उहाँ रहेछ नि त हेर्ने इलाकाहरू होइन, सिडिओज्यूहरूले तपाईँहरूको छेउमै अगाडि यसरी हाम्रो आम धराने जनता, हाम्रो आम दिदी बहिनी आमाहरू बोजूहरूको छोरी कलेज स्कुल नानीहरूको धरानकै सबै विषयलाई भयो त कलेज स्कुलको सरहरूलाई पनि यो भन्नु चाहन्छ, हाम्रो कलेज हेड सरहरूले पनि नानीहरूलाई एक एक भएन भने कलेजको विद्यार्थीहरू पनि उठ्नुपर्छ अब, किनभने उसले सजाय पाउनै पर्छ।
आहा आहा हो, पक्कै पनि एकदम।
यत्रो दुःख दिइसक्यो, एउटा माफ माग्नु छ, आए त दुःख कति दियो नाना, हो त।
हो। हो, त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूले पनि त अब होइन सार्वजनिक सुनाइमा अब सन्जिता धमलाले यस्तो शब्द बोलिसकेपछि मेयर हर्क साम्पाङ राईज्यूले प्रुफ छ भने लिएर आऊ होइन, जसले अब त्यो काम गर्छ त्यसलाई सजाय दिने भनेरै भनेर बोलाएको, बोलाउँदाखेरि उल्टै अब सन्जिता धमलाज्यू आएर चाहिँ अब मेयरज्यूसँगै त तर ममा पर्यो भनेपछि प्रुफ थियो भने त दिँदा त सकिजान्थ्यो नि त होइन।
हजुर हो, अन्त हो हो त हो त
भनेपछि अहिले यो चर्चाको विषय पनि हुने थिएन होइन, त्यतिखेरै के हो सत्य कुरा छानबिन हुन्थ्यो, सकिन्थ्यो होइन, सजाय जसले पाउँथ्यो त्यसले पाइहाल्थ्यो, सकिजान्थ्यो।
हो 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 भइहाल्थ्यो
भनेपछि उहाँले प्रुफ पनि दिनु सक्नु भएन, एउटा प्रमाण पनि दिनु सक्नु भएन र सार्वजनिक सुनाइमा चाहिँ यसरी खुला आममा भन्नुभयो क्या। यो चाहिँ अलिकति कस्तो क्या, अति नै
त्यो पनि। अन्त अति नै अलिकति होइन, अति नै भनेको छ, अति नै छारा कुरा भनेको छ। यो भनेको हाम्रो छारा त छारा, अति हामी चेलीहरूमाथि उसले अपमान गरेको छ। ऊ भन्दैछु त कुन कहाँबाट जन्मेको आमा चेली, यो धरती माता, हामी त धरतीमा हुर्कियो, जे पनि धरतीबाट होस् कि आकाशमा, तर त्यो पनि हामी जस्तो एउटा आमाबाट जन्मेको हो।
एउटा चेलीमाथि, आमामाथि होइन, यो त सबैमाथि। हो
पछि ऊ पनि बिहे गरेर उसको छोरीहरू जन्मिन्छ होला, के सोचेर बोल्यो?
हो एकदमै। हो पक्कै।
ऊ चाहिँ छोरी मान्छे हो कि छोरा मान्छे हो?
यहाँ धरानमा त को छ र, जो पनि सबै पहाडबाटै आएको होइन र। अलिकति उहाँ एउटा पत्रकार जस्तो व्यक्तिले चाहिँ यस्तो शब्द अलिक बोल्न मिल्थेन कि, या उसले बोल्दा बोल्दै पनि अरू केही बोल्नु खोज्दा उसले अलिकति कुरा नमिलाएर बोलेको हो कि के जस्तो लाग्छ तपाईँलाई?
होइन हो। धरानदेखि हामी पहाडको सबैजना पहाडकै पहाडे नै हो धरानमा बस्ने, ए तेह्रथुम होइन, सबै हामी चारैपट्टि भोजपुर खोटाङ होइन, सबैबाट धरानमा हाम्रो पुर्खाहरू धरानमा पहाडबाट आएर बसेको हो।
हो एकदम। हो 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 हो
र उसले त्यो भन्नु ठुलो गलत गरेको छ। अनि पत्रकारिता त भन्छ, पत्रकारले त्यो भन्नु मिल्छ र? त्यो उसको चाहिँ होइन पत्रकारिता नै भएन नि त।
हो
उसले पत्रकार भएर त्यसो बोल्नु त अधिकार कसले दियो त?
हो हो
उसो नि पत्रकार चौथो अङ्ग भन्छ होइन नानी, त्यो चौथो अङ्ग पत्रकार भएर यसरी लाल छाना लाउने हाम्रो चेलीमाथि, हाम्रो छोरीहरूमाथि, कलेज स्कुल नानीहरूमाथि उसले त्यसरी यौन धन्दा गर्छ, धरान बेस्यालाई सर बनाइदियो, त्यो कसरी पत्रकार भयो त?
हो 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 एकदम एकदम।
ल भन्नु। त्यो पनि चौथो पत्रकार चौथो अङ्गहरू उसले दुईपट्टि हेर्नुपर्छ नि त।
हो
र म पनि नाना बसेको 26-27 वर्ष भयो धरानमा, र कहाँ चाहिँ यौन धन्दा हुन्छ हामीलाई थाहा छैन।
धरान बस्नुभएको।
ल भएको कुरा हामी त अब हामी छ श्रममा काम गर्छ, जहाँ छ हामी त्यो काममा हिँडिन्छ, त्यो बारे थाहा हुँदैन है, सत्य बोलेको।
ओहो हो
भान्चोकतिर हामी 8-9 बजी पनि हुन्छ भने हाम्रो फ्यामिलीसँग खाइन्छ आइन्छ, तर धरानमा यसरी यौन धन्दा कहाँ छ त्यो हामी त्यो पक्ष पनि हिँडेको पनि छैन र थाहा पनि छैन।
हो हो
थाहा भएको भए त होला भन्थ्यो होला अब होइन। तर उसलाई एउटा कुरा अब अर्का सबैभन्दा मेन चाहिँ पाहाडदेखि आउने अनि होटेलवालालाई पनि त अनि समस्या नै पार्यो नि भन्नु भने होइन।
ओ ओ पक्कै पक्कै।
अनि व्यवसायीहरूले पनि होटेलवालाहरूले पनि उठाउनुपर्छ उहाँहरूले त्यो सन्जिता धमलापट्टि होइन, किनभने व्यवसाय हुन्छ त्यो धरानको होटेल कति छ होला, उहाँहरूलाई पनि त त्यो त उनीहरू पनि इज्जतमा ऊ भयो नि त, होटेल पनि त अब ला यो होटेल भन्ने त भयो नि त।
ओ पक्कै पक्कै। हो ओ ओ पक्कै एकदम।
अब अरूको नजाउँ देश विदेशमा हुने अरू देशबाट पनि त यही धरान त त्यस्तो रहेछ होटेलहरू भन्ने भयो उसको कारणले।
ओ ए एकदम। ओहो हो
तर यो चाहिँ सामान्य कुरा नै होइन। सन्जिता धमलाले जसरी हुन्छ उसले बोलेको यो हाम्रो छोरचेलीमाथि यस्तो अपमान शब्द बोलेको चाहिँ उसले चाहिँ सजाय पाउनै पर्छ। यत्रो दिन 10 दिन भइसक्यो, किन सजाय पाएको छैन, किन चुपचाप, किन मौन?
हो अहिलेसम्म चुपचाप छ।
नत्र हामी पनि जे पाइ त्यो अब त यो त छारा नेपाल भयो नि त नाना, यो त जे भए पनि यो त पवित्र ठाउँ हो नि त हाम्रो नेपाल त होइन र, होइन र?
हो एकदम एकदम। हो हो
त्यसले जे पेटी त्यो बोल्नु मिल्छ, हामी पनि अधिकार दिउँ न त बोल्नु। हामी त अलिकति बोल्नै नहुने टिप्पणी अब होइन, कर्मचारी सरकारी कर्मचारी समला भनेर मिडियामा बोलिरहेको नाम टिपेर हालिरहेको, मलाई त डरै छैन नाम।
ओहो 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 ओ पक्कै पक्कै।
देशको लागि म लडेर हामी आएको पनि हो र पनि हामी काम भनेको यस्तो जङ्गलमा बोटुरालाई स्याहार्नु स्याहार सुसार गरेको छौँ।
हो हो ओहो ओहो
अब कहिलेकाहीँ त अब तिनीहरूलाई के थाहा, त्यो सन्जिता धमलालाई आएर बोट रोपेको छैन, आयो मेयर साहबको छेउमा भाइरल हुनु आएको हो नि त। म पहिला नै मेयर साहबले पनि भन्त भनेको है, ठिक छैन दाजु यो मान्छे लोहा पनि चिनिन्छ नि त।
ओहो ए ओहो
अनि मेयर साहबलाई भनेको हो। अब मेयर साहब पनि हुन त अब सबै छोरछोरीले नआइज भन्नु मिल्दैन नि त सुरक्षितलाई, अब के थाहा त होइन।
हो
अनि पहिला सन्दीप लामिछाने गर्ने त्यस्तो भयो करियर होइन, उता पल्साको पनि।
ओहो ओहो
अनि हुन त सबै छोरी मान्छेले दोषेको होइन, तर उसले कुरा गर्दै गयो भने सन्जिता धमलाले अब हाम्रो मेयरलाई उल्टो उल्टो लाल छाना लगाइरहेको छ होला, मेयरको त्यो उनीहरूको फाल्टै पाटो भयो।
ओहो हो
अनि इलाका प्रहरीलाई वर्दी नभई त्यो पनि उहाँहरूको फाल्टै भयो।
हो
तर मेन चाहिँ मेरो चाहिँ एउटा कर्मचारी नै भए पनि, एउटा म नगरको कर्मचारी नै भए पनि मलाई चाहिँ एउटा सबैभन्दा चित्त नबुझेको चाहिँ यो पहाडदेखि आएको नानी रात्रिकालीन यौन धन्दा गर्छ भन्ने यही नै हो।
ओ, यो चित्त नबुझेको एकदम। ओ।
र यो कुरामा हामी महिलाहरूलाई अपमान भएको छ। सबै यहाँ महिला सञ्जाल दिदी बहिनीहरू कहाँ हुनुहुन्छ, हाम्रो चेलीसम्म दिदी बहिनी कहाँ हुनुहुन्छ होइन, सबैजनाले चाहिँ यो घोर विरुद्ध उठ्नु पर्यो र उसले सन्जिता धमलाले चाहिँ सजाय भोगेन भने छारा गोरु भएर हिँड्छ।
आहा। ओ। आहा। ओ, पक्कै।
नभए हामी पनि त्यसरी हिँड्दा भयो नि त। ल हामी पनि 3 महिनापछि सर्व चाहिँ सुन्ने हुँदो रहेछ, ल म पनि समला राई भनेर ए हरेकमा औलो ठहराउनु पाएँ भने त अनि के हो त यो नेपाल, त्यो कानुन खोइ नाना, अनि छक्का परे छैन, कानुन छैन, इमान्दार सत्यको ठाउँमा कानुनै छैन।
ओहो, भनेपछि कानुनै रहेनछ भन्ने तपाईँलाई अहिले लाग्छ? आहा, आहा। जहाँ असत्य त्यसको लागि मात्रै हो कानुन?
अब हेर्नु न, जहाँ असत्य, जहाँ अधर्म, जहाँ गुन्डागर्दी त्यहाँ कानुन छ छैन, छँदै नै छैन।
आहा। भनेपछि सत्यको लागि छैन कानुन। ओहो।
खोइ हाम्रो विदेशमा हुनुहुन्छ होइन सबैजना हाम्रो नेपालीहरू, नेपालमा जब दिएको भए, हाम्रो सरकारहरू कडा राम्रो भए, जबको सिलसिलामा हाम्रो परदेशमा हाम्रो छोराछोरीलाई छोरीहरूले छोडेर किन जानु पर्यो त खाली क्षेत्र?
ओ। आहा, ओ।
र उहाँहरूको पनि इज्जत छ, उहाँहरूले दुःख गरेको रिमिटेन्स भित्रेको छ, सरकारले आइरहेछ होइन त्यो पैसाहरू।
ओ, ओ, ओ,
अनि त्यसरी अनि टेम्पोवाला भने टेम्पोवालाहरू बरु सङ्घर्ष गरेर खाने हो नि त होइन र?
उहाँले पनि त आफ्नै श्रम होइन गरेर खाइरहनु भएको छ नि त।
छ नि त। उहाँहरूले त्यो भन्नु, उसले सबैले औलो ठहराउनु अधिकार ऊ त कहाँको रानी महारानी छ हुन्छ कि, तर ठहरायो, तर उसको पछाडि चाहिँ को छ के?
अह।
नभए मान्छे यति साह्रो त बाघ जस्तो क्या हुन्छ नि।
भनेपछि अह।
अब राम्रो कुरामा चाहिँ अगाडि बढ्नु नि होइन नाना, लाज हुन्छ क्या मलाई त, लाज हुन्छ क्या।
बोल्नु पनि है।
अब कसरी भन्नु, बाबामाइतीले सुन्ने, हाम्रो बाबामाइतीले अब हाम्रो इन्टरभ्यू हेरेको हुन्छ, अब बाध्य भयो उसले बोलेपछि अब यो धन्दा भन्नु पनि मलाई त्यति अप्ठ्यारो लाग्थ्यो होइन।
अह। अह। ओ, ओ, हो, हो।
अब त अप्ठ्यारो लाग्नु छोड्यो क्या, किनभने यति नै उसले हद पार गर्यो क्या यो सन्जिता भन्नेले।
अब त
र हाम्रो शरिन दिदीले पनि माइन्ड नगर्नु, म दिदीलाई पनि म के भन्न चाहन्छु भने हो तपाईँहरूलाई थाहा छ, तपाईँले देश विदेश महिलाको लागि आवाज उठाउनुहुन्छ भने धरानको लागि सन्जिता धमलाले यस्तो, तपाईँ पनि धरानमै बस्नुभएको छ, यत्रो छोरचेली तपाईँको छोरी छोरा होला होइन, छोरी नभए पनि तपाईँ पनि आमाबाट जन्मिनु भएको हाम्रो दिदी, तपाईँले पनि मौन किन बस्नुहुन्छ, किन मौन बस्नुहुन्छ?
ओ। हो, हो।
यो कुरामा चाहिँ मलाई चित्त बुझ्छ। आवाज उठाउनुहोस् तपाईँ पनि, सही आफ्नो ठाउँमा छ पार्टी छ होइन, तर एउटा महिलालाई, एउटा नानीहरू कलेज पढ्ने नानीहरूलाई यौन धन्दा भनेको यो शब्द तपाईँले सामान्य लागेको होला होइन दिदी, यसमा चाहिँ तपाईँ किन चुप बस्नुहुन्छ?
ओहो।
हाम्रो सरिना दिदी, म क्वेसन गर्नु चाहन्छु, चित्त दुख्छ मलाई दिदीदेखि क्या।
तपाईँ क्वेसन गर्न चाहनुहुन्छ? ओहो।
ठिक छ आफ्नो ठाउँमा, तपाईँहरू मेयर साहब तपाईँहरूको आफ्नो ठाउँ ठाउँमा होला, तर यो भनेको चेली भनेको हामी सबै पार्टी, काङ्ग्रेस एमाले होस् कि माओवादी होस् कि घन्टी होस् कि सबैको छोरचेली त पऱ्यौँ नि त, धरानमा बासिन्दा त सबै चार जात 36 वर्णको हामी जनजाति छौँ नि त।
ओ। ओ, ओ।
उहाँको छोरीहरू के त हामी सबै नै यो धन्दा गरेर पेट पाला गरेको छौँ त। दिदी, यो चाहिँ तपाईँले पनि आवाज उठाउनु पर्यो, तपाईँले मौन किन बस्नुहुन्छ दिदी? त्यही हो। अब तपाईँले मसँग समलाले टक्कर लिन्छ भने नभन्नु, तपाईँले म गलत कहिले भन्दिनँ, तर तपाईँले आवाज उठाइरहनु पर्छ। शरिन दिदीले त आवाज उठाउनुहुन्छ नि त, छोरचेली भन्नु
भनेपछि शरिन ज्यूले चाहिँ अब छोरीचेलीको लागि एउटा होइन दुखी पीडितको लागि चाहिँ आवाज उठाउने भएको हुनाले गर्दाखेरि यो तपाईँले क्वेसन गर्नुभयो उहाँलाई भएको छ, तर नि किन उहाँले चाहिँ बोल्नु भएन, किन उहाँ चाहिँ मौन नबस्नु भएछ भन्ने तपाईँलाई यो गुनासो?
भन्ने पैसा अन्त गुनासो धेरैले नै भन्छ, शरिन विदेशबाट पनि भन्नुहुन्छ, शरिनजी त देश विदेशबाट छोरचेलीको आवाज उठाउने, मेन धरानमा खुद यस्तो सन्जिता धमलाले त्यही बसेर पहाडदेखि आएको कलेज पढ्ने नानी 10 बजीसम्म कलेज पढ्ने, 11देखि उता रात्रिकालीन यौन धन्दा गर्छ भन्ने यो शब्द चाहिँ उहाँलाई चाहिँ सामान्य लाग्यो होला दिदीलाई।
अह।
यो सामान्य कुरा होइन। मेरो तपाईँलाई प्रश्न दिदी, तपाईँलाई त्यो भने सत्य असत्य बोल्नु सक्नु पर्यो होइन, गलतलाई गलत सहीलाई सही। र भने सरकार चाहिँ किन चुप? तपाईँ पनि सरकारै हो, दिदी पनि होइन। एउटा कुरा भन्नुभयो भने किन बचाइराख्नुहुन्छ सन्जिता धमलालाई तपाईँहरूले? त्यो
भनेपछि तपाईँलाई लाग्छ सन्जिता धमलाज्यूलाई चाहिँ सरकारले बचाइरहेको छ, अहिले पार्टीहरूले बचाइरहेको छ, पार्टीहरूले साथ दिइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त हो नि, त्यही त। अनि नत्र नाना हामीलाई अलिकति बोल्ने बित्तिकै इलाका ठङ्ग्राउँछ।
ओहो।
त्यो सर्दोकाण्डमा हामीले राताराति यिनीहरू किन पुऱ्यायो त?
ओहो।
ल हामी यतिको बोलेको पनि एक शब्द नबोले हामीले यसरी पुऱ्यायो भने उसलाई यत्रो आम नेपाली दिदीबहिनीको इज्जतमा ध्वजा उसले उडाउन अधिकार कसले दियो ल भन्नु? अब पनि सत्य के हो म बुझ्छु नि त, त्यतिकै म बोल्दिनँ न।
ओहो, ओहो, पक्कै।
मर्नु पनि मलाई डर छैन, भएको कुरा मारे मारोस् होइन, 7 फुट खनेर मर्ने हो नाना, तर सत्य बोल्नुपर्छ, असत्य बोल्नु हुँदैन क्या।
अह, उहुँ, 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 हो, उहुँ,
सत्यलाई साथ दिने हो। हाम्रो ग्रुपमा पनि हाम्रो मेयर साहब पनि गलतै हुन्छ नि, म मेयर साहबलाई पनि गलतै भन्छु नि त, थाहा थाहा छ नि त, म मेयर साहबलाई गइ गइ पनि दाइ दा यसो भन्छु होइन, आफ्नो पार्टी भनेर आफ्नो दाइ भनेर बसाउनु हुँदैन क्या, गलतलाई गलत सहीलाई सही भन्नुपर्छ, त्यही हो।
हो, अह, पक्कै। हो, गलत हो, सही कुरा, एकदम एकदम।
अनि त्यो हो, तपाईँहरूले देशको लागि हो, व्यक्तिगतले होइन, देशको लागि। यो देशलाई नै एउटा आलुले गर्दा होइन, उसले गर्दा हाम्रो नेपाल देश धरान नै कतिसम्म नराम्रो के भन्नु, एकदम यस्तो राम्रो ठाउँ बसिरहेको ठाउँमा अब होइन पुरा सुब्बा छ, यहाँ मन्दिरहरू छ वरिपरि, पिण्डेश्वरी छ, शनि मन्दिर, सबै देवी देवता बस्ने पवित्र ठाउँलाई, पर्यटक क्षेत्र ठाउँलाई उसले धरान कसरी चाहिँ यौन धन्दा व्यवसाय भन्ने ठाउँ भन्नु, यो होटेलवालाले पनि प्रश्न, तपाईँहरू पनि चुप किन होटेलवालाहरू पनि?
हो, देवी देवताले बास गरेको ठाउँ होइन, पवित्र ठाउँलाई एउटा के भन्ने। हो, पक्कै।
अनि उसले राति राति एउटा कुरा, मेयर साहब चाहिँ राति राति होटेल पनि हेर्नु जानुपर्ने त, त्यो चर्चामा कहाँ यौन धन्दा हुँदैछ भनेर जानु चाहिँ सबै मेयरले नि हेर्नु पर्ने नाना, के हो यो कुरा?
ओहो, एकदमै। र त्यसै गरी अब अहिलेसम्म चुपचापै छन् होइन, आवाजहरू दिदीबहिनीले उठाउन त उठाइ नै रहेछ र पनि अहिलेसम्म चाहिँ अब होइन सन्जिता धमलाज्यू देखा पर्नु भएको छैन र त्यसै गरी प्रशासनले पनि केही गर्न सक्नु भएको छैन।
हजुर,
अब के होला त यसको अन्तिम उपाय, के गर्दा ठिक होला जस्तो लाग्छ तपाईँलाई चाहिँ अब?
अब अन्तिम उपाय दिदी, अब बिस्तारै अब मेन चाहिँ सरकारले नै, उहाँले सरकारलाई नै भन्नु जिम्मेवार दिन्छ। अब हामी पहिलाको डन केटाहरू जस्तो कुटेर, उस्तै पहिलाको जमाना जस्तो भए, पहिलाको मेरो मेयर जस्तो भए कुटेर भक्कु सन्जिता धमलाले जस्तो कुटेर नि कहाँ थाना इलाका कहाँ पुर्याइसक्थ्यो। र अहिले त मेयर साहबले ठिक छ, सरकारले गर्नुहुन्छ, अब उहाँले सिकाउनु भएन कुट भनेर भन्नुभएको छैनन्। अब कति धेरै रिस उठ्छ होला नि होइन, अब कुटेर फाइदा पनि हुँदैन।
हो,
तर के विकल्प छ भने मेन सरकारले नै हेर्नुपर्छ यो। मेन तपाईँहरू मौन नबस्नुहोस्, न्याय सत्यलाई सत्य, गलतलाई गलत। उसले हाम्रो चेलीलाई हामीलाई अपमान भएको छ, उसले सजाय हुनुपर्छ, एकदम धेरै सजाय हुनु पर्यो।
भनेपछि उहाँलाई सजाय हुनु पर्यो तपाईँको माग।
हाम्रो माग यहाँ हामी काम बिना काममा हामी गएर त्यो इलाका घेरेको होइन, हाम्रो इज्जतको सवाल छ, हाम्रो छोराछोरीको इज्जत छ।
ओहो,
हाम्रो नेपाली एउटा कुरा, हामी एउटा ढाँटेन भूमिपुत्री पनि भएर होला नाना, डर पनि छैन, हामी प्रकृतिमा रमाउने मान्छे हो नि त, डर किन फेरि भन्छु म त।
हो, पक्कै, एकदम एकदम।
त्यही भएर सरकारले मेन हाम्रो सरकारले नै हो, गृहमन्त्रीज्यूदेखि लिएर हाम्रो इलाका सिडो किन मौन हुनुहुन्छ तपाईँहरू? हाम्रो आवाजलाई नदबाउनु, दबायो भने राम्रो चाहिँ हुँदैन, दबायो भने राम्रो हुँदैन।
हो, हो, पक्कै सही कुरा र एकदम।
जसरी हुन्छ सन्जिता धमलालाई चाहिँ कठाघारामा के भन्छ नि लिएर उसले कारबाही हुनैपर्छ।
हो,
ऊ नाचिरहेको हुन्छ, उसले फ्रिडम किन त नाना, त्यो त अति भयो।
कारबाही हुनु पर्यो। ओहो ओहो, भनेपछि एकदमै र एकदमै हजुरलाई धन्यवाद केही जानकारीको लागि र तपाईँलाई एउटा मनमा लागेको कुराहरू सबै तपाईँले भन्नुपर्ने भयो एउटा होइन।
हजुर,
र अहिले एकदमै धरान तातिरहेको छ, यो सानो एउटा सानो नभनौँ, यो एकदमै ठुलो यो नहुनु पर्ने होइन घटना भइरहेको छ।
अन्त
सन्जिता एउटा धमलाज्यू उहाँ पत्रकार हुनुहुन्छ, पत्रकारज्यूले नै यस्तो शब्द बोल्दा होइन एउटा नभएको एउटा आरोप लाउँदाखेरिको होइन यो सबैको मन दुख्छ र यो एकदमै यो बोल्नु नहुने शब्द उहाँले बोलेर चाहिँ अहिले धरानमा सबै तातिरहेको छन् दिदीबहिनीहरू होइन।
हो, अन्त हजुर हजुर हो हो
र यसको चाहिँ सकेसम्म सरकारले छिटो छानबिन गर्नु पर्यो, के हो सत्य होइन, उहाँसँग जे होस् प्रुफ छ उहाँसँग होइन, प्रमाण छ भने त्यो प्रमाण प्रेस गर्दाखेरि उहाँले होइन, उहाँले त अब सजाय पाउनुहुन्न नि त, जस्तै अब कि त आएर छैन भने उहाँले माफ माग्नु पर्यो।
पर्यो हो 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 पेस गर्दा भयो हो हो
जसरी सार्वजनिक सुनाइमा उहाँले यो शब्द राख्नु भएको थियो, बोल्नु भएको थियो नि, यसरी नै उहाँले पनि सार्वजनिक सुनाइमै आएर होइन, सार्वजनिक सबैको छेउमा आएर चाहिँ माफ माग्नु पर्यो होइन, नत्र भने चाहिँ अब यसरी बोल्नु पाइँदैन भन्ने यो तपाईँको गुनासो राख्नु भएको छ र उहाँलाई सकेसम्म छिटो कारबाही हुनु पर्यो भन्ने तपाईँको माग।
हो पर्यो।
र त्यसै गरी जाँदा जाँदै तपाईँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? एकदमै
अब हामी नेपाली हाम्रो दिदीबहिनी दाहरू दाजुभाइहरू बाहिरबाट हेरिराख्नु भएको छ धरानको विषयमा होइन। धरानकै मेन चाहिँ हामीले तपाईँहरू मिडियाहरूलाई पनि धन्यवाद दिन्छौँ। अब पहिला के हुँदै थियो, पहिलाको कार्यकालमा मेयरको अहिले थाहा हुँदैन थियो, अहिले प्रत्यक्ष तपाईँहरूले हाम्रो मिडिया दिदीबहिनीहरूलाई पनि दाइहरूलाई धन्यवाद, उहाँले हेरिराख्नु भएको छ, उहाँहरूले पनि चिन्ता छ हामीले नेपाली दाजुभाइ हुन्छ खाडी क्षेत्र भन्नुहुन्छ होइन, अब साउदी, कतार, दुबई, मलेसिया थुप्रो छ, अनि युके, हङकङ सबै हुनुहुन्छ होइन, युरोप क्षेत्रतिर पनि आफ्ना आफन्तहरू दिदीबहिनीहरू, उहाँहरूलाई पनि एकदम चासो लागिरहेछ, उहाँहरूलाई पनि एकदम पीडा छ क्या। किनभने मलाई कल आउँछ किन यस्तो भनिरहेछ धरानमा, के हो तपाईँहरू किन उ गर्नुहुन्न, यति धेरै अपमान भयो भन्ने कुरा के, त्यो राम्रो भएन, जायज कुरै छैन।
हो, पक्कै पक्कै।
किन सरकारमा आउनुहुन्छ भनेर सबैजना उहाँले भनिराख्नु भएको छ होइन। तर सक्दो हामीले त अब पेसी होइन, हामीले त माग राखिरहेकै छौँ, तर हाम्रो मेन सरकारै गद्दारी भइदिइरहेको जस्तो लाग्छ मलाई।
हो हो, पक्कै पक्कै एकदम।
मेन टाउके सरकारले, सरकार अब हाम्रो मन्त्री गृहमन्त्रीहरूले चासो लिनुभएको छैन, मेन माथिबाट नै रहेछ यो कुरा। सिडिओदेखि अब अस्ति इलाका जाँदा चाहिँ यहाँबाट हुँदैन माथिबाट भन्नुको कारण के हो? जे पनि माथि, जे पनि माथि, यो त हुँदै भएन नि त। अन्याय अन्याय र अन्याय भइराख्नु पर्ने, नभए हाम्रो सबैले अब मान्छे अब काट्दै हिँड्दा भयो त नाना। अनि यो त सिधै यो त के भन्नु अब, त्यही हो। अब के हुन्छ अब भेट्दै जाऊँ न अब होइन। सक्दो सन्जिता धमला यो बोल्ने मान्छेलाई यो अहिले उसले छुट दियो भने पछि झन् त्यस्तै हुँदै विकृति फैलिँदै जान्छ न एकदम धेरै, अनि हिँड्ने ठाउँ पनि हुँदैन।
हो, हो, पक्कै।
अब नेपाल भने उसले त खासमा धरानमा पनि नबस्दा भइहाल्यो नि त, जाओस् न काठमाडौँतिर कता बस्छ, कहाँ आउँछ त अब होइन, नत्र कि भागी जाओस् धरानबाट। त्यही हो न।
सो एकदम धन्यवाद। र अहिले चाहिँ हाम्रो समला बहिनीज्यूसँग एकदमै कुराकानी भयो र उहाँलाई मनमा लागेको कुराहरू भनेर उहाँ बिदा भइसक्नु भएको छ। र कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।